हल्का खेलाडी घाइते भएको अवस्था यहाँ। 2 बज्न लागिसक्यो। इमानुवा एफसीको फुटसल कम्पिटिसन सुरु भएको 1 घन्टा भइसक्यो। रातको कामपछि टक्क आइयो, सुतियो, थोरै खाना खाएको थियो, भोक लाग्यो, त्यही भएर आएको छु आस्था स्टोर, आस्था किचन। यहाँनिर खाना खाने अनि कम्पिटिसन हेर्न जाने, टन्न खाना खाने अनि फुटसल हेर्ने। आज फुटसल हेर्न पनि रमाइलो हुन्छ होला। 16वटा टिम रहेछ, तर फुल चाहिँ हेर्न पाइँदैन। 5:30सम्म हेरेर निस्किने हो। 2 बज्न लागिसक्यो। मेरो लागि स्पेसल खाना सेट तयार गर्दै हुनुहुन्छ हाम्रो दाई। आज आस्था किचनलाई घाटा होला जस्तो छ है। जति पनि थप्न पाउने सेट खाँदैछु। 2 टाइम्स थप्ने हो। धेरै पछि दाइ भेट भयो। खाना खान्छु ल म स्पेसल। के के थपी पनि माग्छु यसो।
हुन्छ।
झर्को नमानिकन भाइलाई।
भइहाल्छ नि भाइ।
ल यो बवाल दबाउँछु म अब फुटसल हेर्न जान अगाडि। ओके दाइ। चौरासी व्यञ्जन नेपालकै जस्तो भयो ठ्याक्कै ल। ओहो, नेपालमै खाना खाए जस्तो लाग्यो। खाना यति थपिदिइसकेको मैले। आस्था आज घाटामा जान्छ। दाइ, राइस आधी अनि झोल अनि थोरै अचार मात्रै। पापड पाइन्छ भने एउटा पनि, महँगो चिज। थर्ड टाइम, त्यसपछि पुग्यो। यस्तो पाराले सबैले खायो भने आस्था स्टोर घाटामा जाँदैन दाइ?
हजुर, जाँदैन।
हँ?
जाँदैन।
खै ठिक, म जति त कोही थिएन होला खाने।
होइन, खान्छ नि
हो? म जति नै होला।
बेसी।
तिनचोटि भन्दा बढी थपेर नि खान्छ र? हुँ? हजुर, हालिदिनु झ्याप्पै। हेलो हेलो, ल म बिच बाटोमा आइसकेँ है त, तर फुटसल टुर्नामेन्ट हुने ठाउँदेखि चाहिँ 5 मिनट टाढा छु। Let's go. घाम त यस्तो दामी लागेको छ कि है, तर हावा चलेर चिसो छ। म आइसकेँ फुटसल ग्राउन्डमा। ल हेरौँ। ल आइसकेँ ल म फुटसल ग्राउन्ड। अब जाउँ ल ग्राउन्डमा के हुँदैछ माहौल हेर्नलाई। ल यहीँबाट सुरु रहेछ ल कम्पिटिसन चाहिँ। यतातिरबाट भइरहेको रहेछ। अब छिरौँ है। अब भित्र छिरौँ, भित्र। गेममा हल्का रेज हुन्छ। के छ, के छ, के छ? धानुक मेरो भाइ, कतिखेर आएको? छिर्नु पाइन्छ होला नि होइन? कति गेम भइसक्यो?
झगडा भइरहेछ।
हो र, कसको? नेपालीहरूले हल्का पारा देखाइहाल्छ। गोर्खाली हो नि होइन? सुरु सुरुमा यस्तै हुन्छ। मासी चाहिँ बलियो छ। गुरुङ भाइ के छ? तिमी नखेले?
म खेल्छु नि।
खेल्यो? के भयो गेम? जित्यो ल। गुड लक है। ल हाम्रो कम्पिटिसनको सिल यहाँ छ ल, सिल्ड प्रमाणपत्र है। फर्स्ट गेम भइसक्यो रहेछ, सेन्दाई एफसीले जित्यो रे। कस्तो नराम्रो खिच्यो यार यो फोन चाहिँ।
यति लगाएपछि अब अर्गनाइजर भइयो। कुन कुन टिम हो यो? एकजना विदेशी हो?
होइन, दुइटै नेपालीको टिम हो।
मेरो पुरानो रुम पार्टनर भाइ पनि आएछ है।
त्यो खानपिउका हुन्थ्यो केटाहरू।
ए ए ए चिनिसकेँ चिनिसकेँ।
उ त्यो भाइलाई चिन्नु भएन अनि।
हेलो दाई नमस्ते, सन्चै हुनुहुन्छ? ल पानी ल ओके। हाम्रो तपाईँहरूको टिमको गेम चाहिँ
भइसक्यो अघि। एक गोलले हार्यो हाम्रो टिम।
नकआउटै हो कि लिग हो? ए
हाम्रै टिम हो यो एफसी र
यताको हाम्रो लिम्बू भाइ पो रहेछ त। अस्ति हल्का मोटो थियो, हल्का एक्सर्साइज गरेर पातलो भएछ है। Thank you thank you. रमाइलो। तिमीलाई खेल्नु मन लागेन भाइ?
आउँदै आउनु त।
तिमीलाई आउँछ नि खेल्न? आउँछ तिमीलाई।
बरु राजुहरूले चाहिँ खेल्थ्यो होला।
तिमी पनि खेल्छौ नि बवाल। ल अर्गनाइजर युवानुवा टिम बीले स्कोर चाहिँ दुई दुई खाइसक्यो है। हाम्रो टिम म्यानेजर दाईहरू हल्का टेन्सनमा दुई गोल खाएपछि।
कोही चेन्ज पनि छैन हाम्रो हामी।
दाईले खेल्नु पर्थ्यो दाई। दुई गोल खान्क्युले दुई हान्यो यार।
अब यी तेस्रो हो।
ल गेम हेर्न आउनेको घुइँचो पनि राम्रै छ है। नेपालीदेखि लिएर भियतनाम, इन्डोनेसियन होइन, टिम 16 जना छ नि त। गेम उता नि भइरहेको हो र? हो रहेछ यार। पेनाल्टी पाइसकेको छ युवानुवा एफसी टिम बीले होइन। यो त के होला यार, राम्रो चान्स थियो तै पनि गोल हान्न सकेन। ल के हो, विदेशी खेलाडीहरू पनि मगाएको छ क्या हो।
भाइ लास्टमा नछोडे भाइ, ऊ त कुदा, उता साइडबाट कुदेको हेर त, यहाँ पनि निस्कि निस्कि भाइ। सबै
गेममा पुरै कम्पिटिसन भइरहेछ है, यता पनि यता पनि दुवैपट्टिबाट गेम भइरहेछ। कुन हेर्नु हेर्नु
जेन्जी आजको जेन्जी, आजको जेन्जी।
गोल हान्नु पर्यो है। म खिच्छु,
हान्छु नि दाइ, म सकेको हान्छु क्या।
म खिच्छु।
ओके।
ईशान एफसीले गोल हान्छ क्या हो, हालिदिन्छु है म बेला बेला।
हेरेर आउँछु म। कुलो कुलो कुल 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 आइमारो गर्न भइहाल्यो त।
केटाहरूले भनेपछि अब कोच माग्नु पाउँदैन।
नाइस। 16जना टिमको खेल भइरहेछ होइन, कुन हेर्नु हेर्नु सबै बवाल छ। अनि भर्खरै यतापट्टि यो हाम्रो आयोजक टिम योनो एफसी ए चाहिँ 2-1ले हार्यो है अल स्टारसँग। दुवै टिम चाहिँ सेन्दाईकै। जस रमाइलो भइरहेछ, मलाई चाहिँ मजा आइरहेछ। कुन कति बेला गोल हुन्छ थाहै हुँदैन, अब खिचेर कामै छैन यत्रो भिडियो है। जस चलिरहेछ चलिरहेछ। सेन्दाई एफसी बी टिमको प्लेयर भाइ,
त्यही टिम हो, अब बी टिममा यसो झरिदिएको लास्ट गेम।
गेम आज कसले जित्ला जस्तो लागिरहेछ? 1,71,000 कसले लग्ला?
खै दाइ, अब जसको ल उसले लिएर
भइरहेछ गेम राम्रो खेलिरहेछ, गुड लक।
ओके दाइ,
तर धेरै नरिसाउ, तिमी धेरै रिसाए जस्तो लाग्यो।
त्यस्तै हो गेममा भित्र एकछिन पावर गेममा त्यस्तै हो।
फुटसल हेर्न सेन्दाईको टाइगर पनि आइसक्यो। ओ टाइगर, गेम कस्तो लागिरहेछ?
म भर्खर आएको, अब हेरेर थाहा हुन्छ।
खेल्छन्, राम्रै खेल्छन्? ल कताको देखाउनु देखाउनु, यत्रो गेम भइरहेछ।
त्यो तोकोले गोल हान्यो होइन उतापट्टि
हान्यो हान्यो दाइ। दाइ तपाईँहरू अर्गनाइजर, गेमिङ एक्सपिरियन्स कस्तो भइरहेछ?
युनिभर्सिटीबाट। ल होइन, हुन त पहिला पहिला अन्य ठाउँमा गएर खेलेको अनुभव, यहीँ सेन्दाईमा पनि खेलेको कुराहरूमा यसपालि अलिक बढी टिमहरू धेरै भयो। हामीहरू अहिलेसम्मको सम्भवतः 16 टिम भयो।
16जना टिम, 16 टिम।
अब समयको अभावले हामीले अन्य टिमहरूलाई पनि समावेश गर्न सकिएन, जस्तै अन्य देशहरूबाट पनि थिए, जस्तै इन्डोनेसियाको टिमहरू अरू पनि दुईवटा तिनवटा थियो। अब समय अभावले भएन, तर भएकै 16लाई पनि बेलुका 8 बजीसम्ममा सबै भ्याइयो भने अहिलेसम्म राम्रो सौहार्दपूर्णमा भइरहेको छ।
राम्रो भइरहेछ, हामी पनि हेरिरहेछौँ।
सेन्दाईमा नै पहिलो हो यो सम्भवतः।
धेरै ठुलो छ आज गेम।
उपस्थिति पनि बेसरी छ नेपाली साथीभाइ दाजुभाइहरूको।
पुरै सपोर्टमा चलिरहेछ यहाँ, मजा छ। ल नेपाली टिम कति, विदेश टिम कति?
आज नेपाली भियतनामबाट 6वटा र युरोपियन कन्ट्रीबाट इन्टरनेसनल टिम एउटा, टोकियोबाट भन्दा सेन्दाई बाहिरबाट 2 टिम र सेन्दाई वरिपरिका 4 टिम गरेर जम्मा 16 टिम हो। लगभग आधी विदेशी आधी नेपाली नै छौँ, लगभग सबै इन्टरनेसनल छन् त। अब अहिले समूह चरणकै म्याच भएको भएर को माथि गएको छ भन्ने त अझै निर्धारित भइसकेको छैन।
सो this
अब 1 घन्टाभित्र चाहिँ समूह चरण सकिएर बाँकी 8वटा टिमहरू रहन्छन्, त्यति बेला अझै रोमाञ्चक हुन्छ होला खेल। लाइभमा रहनुभएकाहरू, सेन्दाईमा रहनुभएकाहरू, बाहिरबाट उनीहरू जोडिनु भयो भने अपडेट रहन्छ।
ओके दाइ,
अब आधी घन्टामा चाहिँ टप 8 चाहिँ निस्कन्छन् हाम्रो यहाँबाट।
हस् दाइ, ओके। त्यसपछि झन् मजा आउँछ कम्पिटिसन।
हजुर,
सबै खिच्न भ्याइँदैन होला, काम पनि जानुपर्छ, तर जस मजा आइरहेछ।
धन्यवाद।
ल म नि आयोजक हो है। टाइगर टाइगर हेरेको हेर।
डिस्कस गर्दैछ, डिस्कस गर्दैछ।
ठिक छ ठिक छ।
Just come that side.
European team है यो पहेँलो लाउने, उतापट्टि खान्क्यु टोली नेपाली। कुन हेर्नु हेर्नु भइरहेछ यार। आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ। हप्सीको अनि खेलाइ नै बेग्लै छैन
ज्यान ज्यान छ, पिटिरहेछ, धक्का दिएर भयो नि।
नेपालीहरूलाई, सानो ज्यानलाई। युरोपियन टिम अरे यिनीहरू चाहिँ। ल खान्क्यु versus European team. Corner.
Coach coach. Live हान्देऊ न। गोल हान्यो ल काले केटोले।
3 नम्बर, ओइ 3 नम्बर।
हप्सी हेरेर टाइगरै छक्क पऱ्यो त। टाइगर भन्दा अग्लो अग्लो छ। युरोपियन टिमले नेपाल टिमलाई 4 हानेछ है। हल्का झगडा परेको होइन, हल्का गेमको रेसमा अलिअलि परिहाल्छ, झगडा चाहिँ गर्नुहुन्न। हल्का खेलाडी घाइते भएको अवस्था यहाँ। ल गेम हेरेर फर्किसक्यो। अब झन् नकआउट गेमहरू झन् दामी हुन्थ्यो हेर्नलाई होइन, तर काम पनि जानुपर्छ। रातिको कामको धङधङ्गी पनि छ, रेस्ट पनि गर्नु पर्यो। गेम त बवालै हुँदै थियो है। फुटबल लभर परेपछि फुटबल त हेरिहालिन्छ होइन, तर बिचमा हल्का त्यहाँ अलिअलि लफडा भयो है, जुन चाहिँ त्यति जायज थिएन कि। अब के हुन्छ, गेममा रेज हुन्छ होइन, कहिलेकाहीँ अलिअलि भइहाल्छ त्यस्तो। दुवै टिमले फेरि सरी भनिसकेपछि त्यो खेलै खत्तम भइहाल्यो।
फाइनल नकआउट भइदियो।
ल भाइ पैसा झिक्छ है। अनि अर्गनाइजरको यो ट्याग पनि पाइयो होइन, गेम पनि हेरियो, रमाइलो भयो। गुड लक फेरि पनि इमानुवा एफसी टिमलाई। 16जना टिमलाई अर्गनाइज गर्नु ठुलो चुनौती पनि हो नि, गाह्रै कुरा हो क्या खेलहरू व्यवस्थापन गर्न, हरेक टिमलाई रेखदेख गर्न हुन्छ नि। कहाँ कहाँबाट आएको रहेछ क्या, टोकियोदेखि कता कता अफ्रिकन प्लेयरहरू, भियतनामको टिमहरू होइन, त्यस्तै भयो है त। अब काम जाने ट्रेन चढेर पातेकोसीसम्म। साइकल यहीँ छोडेको छु, भोलि स्कुल सकिन साथ ट्रेन चढेर फेरि साइकल लिन आउँछु। 200 रुपियाँ गयो मेरो एक्स्ट्रा। टाइगर भाइलाई समग्रको एक्सपिरियन्स गेमको सोध्नु पर्यो। भाइ खेल कस्तो लाग्यो त आज?
खेल त ठिक छ, तर लफडा गर्छ केटाहरूले।
लफडा गर्नु चाहिँ नहुने होइन, हाना हानै पर्यो।
बाहिरको साथ नेपाली नेपाली झगडा गर्छ, बाहिरको केटाहरूले त सोझा सादा केटाहरूले हान्नु नहुने हो नि त।
भियतनामको केटाहरूले खायो एक दुई पन्च, दुवै टिमले सरी भनिसकेपछि होइन, त्यस्तै हो गेममा कहिलेकाहीँ परिहाल्छ, ठुलो इस्यु होइन। ल घडीमा 5:30 हुन लाग्यो, टाइगर र म काम जाँदैछौँ ल फुटबल हेरेर। सुइकामा चाहिँ किन नहाले पैसा? ए नाइट कामपछि 2-4 घन्टा सुतेर फुटबल हेर्न आएको, खाना पनि खाइयो आस्थामा 3 चोटि थपेर। म फेरि ट्रेन चढेर पातेकोसी जाने। अब 2 घन्टा जति सुत्न भ्याउँछ है मजाले। 5:30 हुँदैछ, 6:30, 7:30, 8:30, 3 घन्टा भ्याउँछ क्या, 2.5 घन्टासम्म भ्याउन सक्छ। यो चाहिँ सेन्दाई एयरपोर्टको ट्रेन हो भनेपछि 10 मिनट बाँकी छ ल ट्रेन आउनलाई। कति लामो ट्रेन रहेछ हौ यो त, बुलेट ट्रेन। चढेको छु त म यार, साइतामा गएको ट्याक्क लाएर